आँगनको कुराहरू त्यसमा देखाइएको छ र साथसाथै अलिकति यो निर्जला भन्ने चलचित्र भन्ने बित्तिकै निर्जल रहनु राम्रो हुँदैन जस्तो पनि लाग्छ हैन। किन कति कुरा अँगालेर आएका थिए भने कति कुरा चाहिँ नअँगालिकनै भनौँ। चलचित्रको विषयवस्तुलाई लिएर नै कन्ट्रोभर्सी भएछ भने त त्यो आफ्नो ठाउँको। अब जस्तो चलचित्र निर्जला अलिकति बौद्ध धर्मसँग लिङ्क भएको चलचित्र
तपाईँ र राजु गिरीको पनि नाम जोडिएको हो, यो बारेमा के भन्न चाहनुहुन्छ?
हैन। अब काम गर्ने क्रममा त्यस्ता कुराहरू आइ नै रहन्छन्। उहाँ चाहिँ हुनुहुन्छ निक शर्मा। निक शर्मा यसमा नयाँ कलाकार हुनुहुन्छ। डान्स गर्ने नाच्ने खालको अलि त्यस्तै खालको क्यारेक्टर थिए र स्टोरी नै त्यस्तो छ कि यसमा कुनै त्यस्तो खालको ग्ल्यामर सिनहरू माग्दैन र पाउनुहुन्न होला सायद। यो ट्याटु पनि हराएको छ होला सायद।
इन्टरभ्यूमा हेर्नुहोस्। यो हट अवतार चाहिँ है।
यो हट अवतार चाहिँ उहाँहरूले इन्टरभ्यूमै हेर्नुपर्ने हुन्छ।
हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई ओएस नेपालमा। ओएस नेपालमा यति बेला हामीसँग कुराकानी गर्नका लागि एकजना यस्तै नायिका हुनुहुन्छ। उहाँको हट अवतारका कारण चाहिँ चर्चा र विवादमा दुवैमा आउनुभएको थियो, तर अहिले त्यो सबै कुराहरू ठिकठाक भइसकेको छ। यति बेला उहाँको चलचित्र निर्जला आउँदैछ असोजको 19 गतेबाट अल नेपाल। उहाँसँग विशेष कुराकानीमा हामी छौँ। हुनुहुन्छ शुभेच्छा थापा। नमस्ते, के भइरहेछ लाइफमा?
नमस्ते। निर्जलै निर्जला भइरहेछ
यस्तो आँखाले जताततै निर्जला देख्नुहुन्छ होला होइन?
एकदमै एकदमै। यता हेर्दा निर्जला, यता हेर्दा निर्जला होइन, पोस्टर पनि
निर्जला बाटोमा भेटिनु त हुन्न, गाडीलाई निर्जला देखेर ठोकिनु होला, फेरि गाडी ठोकाउनु होला।
त्यस्तै बेला हुन लागिसक्यो। किनभने अब देश दौडाको कार्यक्रम जाने बेला भइसकेको छ होइन। चलचित्र निर्जला छिटोभन्दा छिटो असोज 19 गते हलमा आउने बेला आइसकेको छ होइन। हामी सबैजना आत्तिरहेका छौँ चलचित्रलाई कसरी पब्लिसिटी गर्ने होइन, कसरी दर्शक सामु ल्याउने भनेर। त्यसैले एकदमै एकोहोरो निर्जला भइराखेका छौँ अहिले।
यस्तै भएर ओएस नेपालमा पनि आउनु भएको छ शुभेच्छा थापा होइन?
हजुर।
र यो निर्जलामा के छ खास, किन हेर्ने दर्शकले?
आफ्नो नेपाली कथावस्तु, नेपाली परिसर होइन, नेपाली घर आँगनको कुराहरू त्यसमा देखाइएको छ र साथसाथै अलिकति यो निर्जला भन्ने चलचित्र भन्ने बित्तिकै निर्जला एउटा नामले नै एउटा अलिकति अनौठो लाग्छ पनि होइन। फिल्म चलचित्र पनि अलिकति अनौठै छ।
अनौठो।
निर्जलाको अर्थ नै हुन्छ निर्जल भएर बस्नु अथवा त्याग र प्रतीकको होइन, त्यागको प्रतीक भनिन्छ नि जुन कुरा, त्यसलाई नै चलचित्रमा देखाउने कोसिस गरिएको छ होइन। र त्यसलाई अब हामीले कसरी देखायौँ त, त्यो कुरालाई कसरी के हिसाबमा देखाए त भन्नको लागि त चलचित्र एकचोटि हेर्नै पर्ने हुन्छ। र दर्शकहरूले पनि एकचोटि निर्जला टाइटल सुन्ने बित्तिकै के खालको चलचित्र होला भन्ने खालको पनि एउटा सोच हुनसक्छ।
पक्कै पनि।
त्यसैले पनि हेर्नुपर्छ, उत्कृष्ट भयो होइन उहाँहरूको लागि।
अब तपाईँले विभिन्न खाले फिल्म गरिरहनु भएको थियो, त्यो फिल्मले गर्दा चर्चा र विवादमा आउनुभयो। अहिले चाहिँ यो विशुद्ध पारिवारिक फिल्मतर्फ चाहिँ किन जान मन लाग्यो यहाँलाई?
सधैँ सधैँ कन्ट्रोभर्सी र सधैँ सधैँ त्यस्ता कुराहरूलाई चाहिँ अँगालिरहनु राम्रो हुँदैन जस्तो पनि लाग्छ होइन। किन कति कुरा अँगालेर आएका थिए भने कति कुरा चाहिँ नअँगालिकनै भनौँ न एउटा घटनाक्रममा पनि आएका थिए हो।
कतिपय नराम्रो कुराबाट सिक्न पनि सकिन्छ।
त्यस्तै गरी कति कुरा नराम्रा कुराले सिकाउँछ पनि र मान्छेको एउटा मेच्युरिटी हुँदै जाने एउटा अवस्था पनि आउँछ होइन। अब कला क्षेत्रमा म पनि मेच्योर भइसकेको छु। अब मैले भनौँ न दर्शकहरू सामु चाहिँ एउटा राम्रो पारिवारिक चलचित्रबाट चाहिँ मन जित्नु पनि पर्छ होइन। चर्चा परिचर्चा आफ्नो ठाउँको कुरा हो, सधैँ चर्चा परिचर्चा भन्दा पनि काम राम्रो दिनु पर्यो दर्शकलाई होइन, काम दिएर नै देखाउनु पर्यो।
हजुर, राम्रो काम गरेपछि अलिकति टाइम लाग्छ, चर्चा परिचर्चा सबै कुरा पाइन्छ।
एकदम एकदम हजुर।
र अब जे जति यहाँले चाहिँ नराम्रो गर्नु भए तापनि पहिला नराम्रो फिल्महरू गर्नुभयो, विभिन्न कन्ट्रोभर्सीहरू आए, अब चाहिँ त्यस्तो हुने छैन।
अब चलचित्रको विषयवस्तुलाई लिएर नै कन्ट्रोभर्सी भएछ भने त त्यो आफ्नो ठाउँको कुरा हो, त्यसलाई भन्न सकिन्न होइन। अब जस्तो चलचित्र निर्जला अलिकति बौद्ध धर्मसँग लिङ्क भएको चलचित्र छ, भोलि चलचित्रको विषयवस्तुसँग कुनै त्यस्तो कुरा आएछ भने त त्यो नर्मली कुरा भइहाल्यो होइन।
हजुर हजुर।
तर अरू जुन खालको कुराहरू आउला जस्तो लाग्दैन, किन चलचित्र हलमा आउनलाई एक महिना मात्रै बाँकी छ होइन। अहिलेसम्म त्यस्तो खालको कुनै कुरा आएको पनि छैन र त्यस्तो कुरा आउँदैन पनि
र अवश्य पनि सँगै काम गरिरहँदाखेरि चाहिँ नाम जोडिने हुन्छ, विभिन्न कुराहरू हुन्छ। तपाईँ र राजु गिरीको पनि नाम जोडिएको हो, यो बारेमा के भन्न चाहनुहुन्छ?
होइन। अब काम गर्ने क्रममा त्यस्ता कुराहरू आइ नै रहन्छन् होइन। अब यस्तो नाम जोड्ने क्रमलाई चाहिँ अगाडि जोड्दै लाने क्रम बन्द गरौँ हामी सबैले। म रिक्वेस्ट गर्न चाहन्छु मिडियाको साथीहरूलाई पनि, अब यो कुरा बन्द गरौँ। उहाँ आफ्नो काम गर्नुहुन्छ, म आफ्नो काम गर्छु, किन यो दुईटा कुरालाई जोडेर बेकारमा त्यो कन्ट्रोभर्सी बनाएर दुनियाँ न्युज बनाएर त्यो चिजलाई मात्र प्राथमिकता नदिउँ, त्यही भन्न चाहन्छु। हजुर।
यो चलचित्रमा कथावस्तु पनि शुभेच्छा थापाको नै रहेको छ, उहाँले नै स्क्रिप्ट राइटिङ गर्नुभएको छ। कसरी आफै लेख्नको लागि चाहिँ मन लाग्यो यहाँलाई, बताइदिनु न चलचित्र निर्जला।
साँच्चै भन्नुपर्दा चलचित्र मिस नेपाल जुन धेरै नै वर्षभरिको कन्ट्रोभर्सी बनेको चलचित्र थियो, मिस नेपालको कथा मेरो आफ्नै थियो होइन। त्यसपछि मखमली, मखमली एकदमै हिट गीत पनि छ मखमलीको, यहाँहरूलाई थाहा नै छ, यो मखमली अहिलेसम्म एक्लै छ होइन, धेरै चलेको गीत छ। त्यो फिल्मको स्क्रिप्ट राइटर पनि म आफै हुँ मखमलीको होइन। र अहिले चलचित्र निर्जलाको पनि स्क्रिप्ट राइटर म आफै हुँ। र निर्जला एउटा एकदम सोभर गाउँले क्यारेक्टर र गाउँको स्टोरीमा चाहिँ चलचित्र बनाउने चाहिँ एकदमै ठुलो एकदम इच्छा थियो कि मेरो। र त्यही अनुसार स्क्रिप्ट मैले चाहिँ म आफै प्रड्युसर बनेर चाहिँ चलचित्र अगाडि ल्याउँछु भनेर चाहिँ मैले स्क्रिप्ट लेखेँ। र त्यो स्क्रिप्टमा चाहिँ के थियो भने जब म सानो बाल्यकालमा हुँदाखेरि म पनि दक्षिणकालीमा हुर्केर बढेको केटी होइन, म 9 वर्षसम्म चाहिँ दक्षिणकालीमै बसेर गाउँघरमा बसेर नै हुर्केकी। र त्यो गाउँघरको जुन परिवेश छ त्यसले मलाई कहिले पनि छोडेको थिएन। जुन एकदमै आत्मसात गरेर मैले राखेको छु जुन गाउँका कुराहरूलाई, त्यो खोला पाखा पखेरा होइन, त्यहाँ तल्लो घर माथिल्लो घर, घर आँगनका कुरा, त्यसमाथि गएर त्यो घरभित्रको एउटा पारिवारिक स्टोरी, एउटा बाबा आमा होइन, हामी सबैजनाको एउटा गाउँको स्टोरीमा चाहिँ एकदमै मन गएको थियो कि मेरो। त्यही कुरालाई मैले जब स्क्रिप्टमा उतारेपछि त्यो एउटा राम्रो फिल्म बन्न सक्छ भनेर सबै साथीहरूले भन्नुभयो। भनिसकेपछि त्यो स्क्रिप्टमा र त्यो कथामा शुभेच्छा थापाभन्दा अरू को सुहाउन सक्छ र भन्ने खालको एउटा कुरा पनि आयो। ठिकै छ, अब म आफैले खेल्दा सुहाउँछ भने ठिकै छ, आफै खेल्छु नि त भनेर चाहिँ आफ्नै लागि जस्तो चलचित्र बनाएको भन्ने खालको चाहिँ जुन कुरा आउन सक्छ होइन, जुन सुहाउने कथावस्तु छ सुहाउने भएर नै मैले खेलेको थिएँ होइन, त्यसैले मैले कथावस्तु पनि तयार गरेको थिएँ त्यो चाहिँ।
उहाँले आफैले तयार पार्नु भएको कथावस्तुमा चलचित्र निर्जला उहाँले खेल्नु भएको छ। उहाँको को एक्टर पनि हुनुहुन्छ। चलचित्रमा को को हुनुहुन्छ त्यो पनि जानकारी दिनु न।
हजुर, चलचित्रमा हुनुहुन्छ किशोर खतिवडाजी, ख्यातिप्राप्त कलाकार हुनुहुन्छ उहाँ, र नयाँ हिरो हुनुहुन्छ न्यू कमर, जुन हाम्रै चलचित्रबाट चाहिँ उहाँ डेब्यू गर्नुभएको छ, उहाँ चाहिँ हुनुहुन्छ निक शर्मा। निक शर्मा यसमा नयाँ कलाकार हुनुहुन्छ र साथसाथै धेरै ख्यातिप्राप्त कलाकार हुनुहुन्छ जो चाहिँ क्यारेक्टर आर्टिस्टमा हुनुहुन्छ, हाम्रो रश्मि भट्टजी हुनुहुन्छ, त्यसपछि राजकुमार थापाजी हुनुहुन्छ, सुरवीर पण्डित हुनुहुन्छ, पल्पसा डङ्गोल हुनुहुन्छ होइन, अनि शारदा गिरी हुनुहुन्छ। धेरै ख्यातिप्राप्त कलाकारहरूलाई पाउनुहुन्छ हजुरहरूले चलचित्रमा।
अब तपाईँको फ्यामिलीको कुराकानी गर्नु पर्दाखेरि चाहिँ तपाईँको जेठानी दिदी अनि दाई पनि अब यही फिल्म इन्डस्ट्रीमै हुनुहुन्छ, उहाँहरूको फिल्म पनि ब्याक टु ब्याक हिट भइरहेको हुन्छ। उहाँहरूसँग सहकार्य गरौँ, सल्लाह गरेर अघि बढौँ, त्यस्तो भयो कि भएन अथवा गरेर नै अघि बढिरहनु भएको छ, यो पनि जानकारी दिनु न।
हजुर, अब कस्तो छ भने मैले जति पनि चलचित्रहरू बनाएको छु बाहिर अरू टिमहरूसँग मिलेर बनाइराखेको छु होइन। अब उहाँहरूले धेरै चलचित्र त बनाउनु भएको छैन, जस्तो वर्ष 2 वर्ष 3 वर्षमा एउटा चलचित्र बनाइरहनु भएको छ, आफ्नो हिसाबले गरिरहनु भएको छ। र कहिलेकाहीँ कुरा हुन्छ घरमा नहुने होइन, जस्तो गीत सङ्गीतको विषयमा कुरा हुन्छ, चलचित्रको विषयमा कुरा हुन्छ। तर कस्तो छ भनेदेखि मेरो जुन चलचित्र मैले जसरी बनाइरहेको छु, मेरो आफ्नै एउटा टिमवर्क उहाँहरूले चलचित्र नबनाउँदैखेरिको भइसकेको भएर चाहिँ म बढी उहाँहरूसँग नै लिङ्क भएर अगाडि बढेँ होइन, उहाँहरूसँग नै काम गर्दै गएँ। र पछिल्लो क्रममा अहिले जब उहाँहरूले चलचित्र बनाउन लाग्नु भएको छ र अब मैले फेरि चलचित्र बनाएँ भने चाहिँ अवश्य पनि उहाँहरूसँग सरसल्लाह गरेर चलचित्र बनाउनेछु होइन, एउटा घर घराइसी सरसल्लाहबाट नै अगाडि चलचित्र बनाउनेछु। उहाँहरूको चलचित्र पनि छिटै नै आउँदैछ, त्यो चलचित्रको लागि पनि धेरै धेरै शुभकामना चरणा दिज्यूलाई पनि होइन। अहिलेसम्म चाहिँ हामी बिच यस्तो कुरा हुँदैन घरमा चाहिँ होइन, अब बन्ने चलचित्रमा चाहिँ अवश्य गर्नेछु। हजुर,
तपाईँलाई आफू कति हुँदाखेरिदेखि चाहिँ म यो फिल्म क्षेत्रमा लागौँ भन्ने सोचाइ आएको अनि के कुराले इन्सपायर गर्यो यो क्षेत्रमा आउनलाई?
साँच्चै भन्नुहुन्छ भनेदेखि म स्कुलमा चाहिँ अलि अगाडि कलाकारिता देखाउनलाई डान्स गर्ने नाच्ने खालको अलि त्यस्तै खालको क्यारेक्टर थिएँ। र त्यहाँ नाच्दा नाच्दै चाहिँ एकजना साथीले चाहिँ तिमी त यसो रङ्गमञ्चतिर पनि काम गर्दा राम्रो हुन्थ्यो नि, यस्तो राम्रो नाच्छौ अथवा एक्टहरू गर्छौ भनेर चाहिँ लानुभयो। लाँदाखेरि जस्तो नाचघरमा वीरेन्द्र हमालजी हुनुहुन्थ्यो, उहाँ सर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ सिकाउनुहुन्थ्यो, सारङ्गा श्रेष्ठ दिदी हुनुहुन्थ्यो, उहाँहरू त्यो काम गर्नुहुन्थ्यो त्यहाँ राष्ट्रिय नाचघरमा। म चाहिँ त्यस्तै अब 10-11 वर्षको थिएँ भनौँ स्कुल पढ्दा पढ्दै। अनि स्कुल सकिएपछि त्यो कपी कलम बोकेर चाहिँ उहाँहरूको चाहिँ त्यो त्यहाँको चाहिँ रिहर्सल हेर्न दौडिन्थेँ कि त्यो रिहर्सल हेर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ ड्रामामा मलाई सानोतिनो रोलहरू दिनुभयो। त्यो सानोतिनो रोल गरिसकेपछि एकैचोटि मलाई एउटा नाटकको हिरोइन बनाइदिनु भयो 11-12 वर्षकै उमेरमा। अलि अग्ली अब लुगाहरू गेटअपहरू गरेपछि चाहिँ अलि सुहाउने देख्नुभयो होइन। त्यतिखेर अलि हिरोइन पाउन पनि अलिक गाह्रै थियो होइन नाटकमा।
र त्यतिखेर त्यो एउटा नाटक गरेँ, अलि फर्स्टमा अलिकति गाह्रो भयो, दोस्रो गरेँ, तेस्रो गरेँ, गर्दा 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 मैले 200-300वटा चाहिँ रङ्गमञ्चमा नाटकहरू गरेँ। त्यो चाहिँ मैले 13-14 वर्षको उमेर पार गर्दाखेरि गरिसकेको थिएँ। साँच्चै भन्नुपर्दा चाहिँ म 9 वर्ष हुँदाखेरि चाहिँ म स्कुलमा कार्यक्रम गर्दाखेरि नै अब कलाकारिता देखाएँ भनौँ न त्यतिखेर नै।
तपाईँको अगाडिको फिल्महरूमा चाहिँ कतिपयमा बेड सिन पनि हुन्थ्यो अनि त्यसले चर्चा र विवाद दुवै पाउँथ्यो, यसमा त्यस्तो केही छ कि छैन निर्जलामा?
चलचित्र निर्जला शुद्ध चलचित्र छ, यसमा कुनै त्यस्तो खालको भल्ग्यारिटी पनि छैन र एउटा ग्ल्यामर पनि छैन। साँच्चै भन्नुपर्दा सोबर फिल्म चलचित्र हो यो र स्टोरी नै त्यस्तो छ कि यसमा कुनै त्यस्तो खालको ग्ल्यामर सिनहरू माग्दैन र त्यस्तो खालको ड्रेसअप पनि माग्दैन यो चलचित्रमा।
चलचित्र निर्जला किन र कस्ता दर्शकले हेर्ने?
चलचित्र निर्जला एउटा गाउँले परिवेशको भएको भएर, आफ्नो नेपालको कथा, नेपालको स्टोरी, नेपालको परिसरको एउटा कहानी भएको भएर एउटा चलचित्र चाहिँ हेर्ने दर्शकले गाउँबाट जुन ओर्लेर एउटा दर्शकहरू जानुहुन्छ, जुन मासमा चलचित्रलाई माया गर्नुहुन्छ, पहिलो कुरा त उहाँहरूले माया गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई, उहाँहरूले हेर्नुहुन्छ होला जस्तो लाग्छ र हेर्नु पनि पर्छ उहाँहरूले आफ्नो पाखा पखेरुमा खिचेको एउटा चलचित्र र त्यहाँ त्यस सम्बन्धी एउटा राखेको स्टोरी। र अर्को कुरा के लाग्छ भनेदेखि शुभेच्छा थापा धेरै हटनेस भएर आउने हिरोइन हो र सायद उहाँहरूले हट अवतारमा आउने हिरोइन हो, उहाँहरूले सिम्पल रूपमा चाहिँ हेर्न पाउनुहुनेछ, तर त्यो रूप हेर्नको लागि यहाँहरूले एकचोटि हलसम्म गएर चलचित्र निर्जला
यतिको हट पनि देख्न पाउँदैनौँ हामीले फिल्ममा,
पाउनुहुन्न होला सायद, यो ट्याटु पनि हराएको छ होला सायद।
इन्टरभ्यूमै हेर्नुहोस्। यो हट अवतार चाहिँ है।
यो हट अवतार चाहिँ उहाँहरूले इन्टरभ्यूमै हेर्नुपर्ने हुन्छ। हजुर,
अब पछिल्लो समय धेरैभन्दा धेरै चलचित्रहरू बनिरहेको छ होइन, अब तपाईँसँग पनि विभिन्न चलचित्रहरू प्रतिस्पर्धा गर्दै होला, कतिको डर छ यहाँलाई, के भन्न चाहनुहुन्छ?
साँच्चै भन्नुपर्दा प्रतिस्पर्धा चाहिँ अलिक बढी नै छ हाम्रो चलचित्र क्षेत्रमा, त्यसले गर्दा अलिकति प्रड्युसरलाई घाटा पनि छ होइन। तर अब के भनौँ, यहाँको विडम्बना होइन, अब चलचित्रमा अप्ठ्यारो पलहरूलाई हामीले चिर्दै अगाडि बढी नै राखेका छौँ र सायद मलाई लाग्छ चलचित्र निर्जला लाग्दाखेरि चाहिँ सिङ्गल हल पाउँछ कि भन्ने आश गरेका छौँ हामीले। यदि सिङ्गल हल पायौँ भनेदेखि सायद धेरै दर्शकको माया पनि पाउन सक्छौँ होला, किनकि एउटै फिल्म हेर्नुहुनेछ दर्शकहरूले। हेर्दै जाउँ, अहिलेसम्म चलचित्र जुधेको छ भन्ने मैले सुन्नमा आएको छैन, हेर्दै जाउँ के हुन्छ।
अल the very best, तपाईँको निर्जला सबैको मनको निर्जला भन्नुहोस्।
हजुर हजुर, thank you sir.
Thank you very much.
हजुर, thank you so much. OS TV हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई यहीँदेखि म हार्दिक अनुरोध गर्न चाहन्छु, OS TV हेर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोस् है।
हामीले नायिका शुभेच्छा थापासँग उहाँको चलचित्र निर्जलाको बारेमा विशेष कुराकानी गऱ्यौँ। अब यहाँलाई थाहा नै छ विभिन्न हट अवतारका कारण चाहिँ उहाँ चाहिँ चर्चा र विवादमा दुवैमा आउनुभएको थियो। अब निर्जलामा यहाँले विशुद्ध नेपाली छोरीको रूपमा पाउन सक्नुहुन्छ। हेर्नुभयो, thank you very much. हामीलाई सेयर गर्न, सब्सक्राइब गर्न नभुल्नुहोला। अल्लाह भन्ने बिदा चाहन्छु। टाटा, बाई बाई, नमस्ते।